नमस्कार, तपाईहरुमाझ म अहिले लुक्ला सोलुखुम्बुको लुक्लामा भएको विमान दुर्घटनाको एक सीसी फुटेज तपाईहरुमाझ प्रस्तुत गर्दैछु। मिति 2076 साल वैशाख महिनाको 1 गते वर्षको पहिलो दिन नै लुक्ला एयरपोर्टमा विमान दुर्घटना हुन पुगेको छ। एयर समिटको प्लेन धावन मार्गबाट अगाडि बढ्ने क्रममा, उड्ने क्रममा क्र्यास हुन पुगेको हो। हेर्नुहोस् यो दृश्य, प्लेन कसरी क्र्यास भएको थियो। दुर्भाग्यवश विमान एयरपोर्टमै दुर्घटना हुन पुगेको छ। दुर्घटना हुँदाखेरि एयरपोर्टमा कार्यरत प्रहरीहरू दुईजना असैको एकजनाको घटनास्थलमै ज्यान गएको छ भने अर्को उपचारको लागि काठमाडौँ लगिएको र उपचारको क्रममा निधन भएको छ। र विमानमा अन्य यात्रु नभएको हुँदा एकजना पाइलटको निधन भएको र अर्को एयर होस्टेजको चाहिँ सामान्य घाइते भएको जानकारी भएको छ।